लामो समयदेखि संसदीय समितिमा थन्किएको विद्यालय शिक्षा विधेयक राजनीतिकै कारण थप अनिश्चित बनेको छ। गत चैत्र र वैशाखमा देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू विधेयक पास गर्नुपर्ने मागसहित काठमाडौँमा उत्रेर करिब एक महिनासम्म आन्दोलन गरे। त्यसपछि लामै छलफल र रस्साकसीपछि सरकारसँग भएको सहमतिमा यही असार 15 गतेभित्र उक्त विधेयक पास गर्ने सरकारी प्रतिबद्धता थियो। तर सत्तारूढ काँग्रेस र सरकारका शिक्षा मन्त्रीकै दबावमा उक्त विधेयक केही पर धकेलिएको छ। सोमबार असार 16 गते विद्यालय शिक्षा विधेयक पास गर्ने गरी नै प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति बैठक बसेको थियो। सांसदहरू बिहानैदेखि बैठकका लागि तैनात भए पनि शिक्षा मन्त्रीको दौडधुपले बैठक ढिला बस्यो। बिहानै शिक्षक महासंघका प्रतिनिधिसँग भएको छलफलमा सहमति जुट्न नसकेपछि शिक्षा मन्त्री काँग्रेस सभापति शेरबहादुर देउवा भेट्न गए। देउवा भेटेर संसदीय समितिको बैठकमा पुगेका मन्त्रीले बैठक स्थगित गर्न आग्रह गरे। सांसदहरूले जसरी भए पनि सोमबारै राति 12 बजेसम्म भए पनि विधेयक पास गर्ने अडान लिएका थिए। तर शिक्षा मन्त्री पन्तले विभिन्न सरकारवालासँग थप छलफल गर्न जरुरी रहेको भन्दै बैठक स्थगित गर्न माग गरे। मन्त्रीको प्रस्तावप्रति सांसदहरू रुष्ट देखिन्थे। राजनैतिक दाउपेचका कारण अब विधेयक रोक्नु नहुने पक्षमा अधिकांश सांसद देखिए पनि अन्ततः समिति सभापति अमरबहादुर थापाले अर्को बैठकबारे पछि सूचना गर्ने भन्दै सोमबारको बैठक स्थगित गरे। त्यसपछि पूर्व शिक्षा मन्त्री विद्या भट्टराई, सुमना श्रेष्ठ लगायत केही सांसद निकै निराश देखिएका थिए। शिक्षकहरूको आन्दोलनकै बीच गत वैशाखमा राजीनामा दिएकी पूर्व शिक्षा मन्त्री तथा नेकपा एमालेकी सांसद विद्या भट्टराईले सरकार र संसदीय समितिलाई असक्षम बनाउने चलखेल जारी रहेको भन्दै आक्रोश पोखिन्। विद्यालय शिक्षा विधेयकमा सरकारवालाहरूले चलखेल गरिरहेको भन्दै उनले सोही चलखेलका कारण विधेयक पास गर्नबाट रोकिएको बताइन्। सरकार समेत सीमित स्वार्थ समूहको दबावमा परेको काम गरिरहेको आरोप लगाउँदै उनले सरकार गम्भीर नरहेको बताइन्। विधेयकका सम्बन्धमा मस्यौदा अथवा प्रतिवेदनको पक्षमा उभिनुपर्ने सरकार स्वार्थ समूह इन्ट्रेस्ट ग्रुपसँग छलफल गरिरहेकोले संसदको गरिमा तथा मर्यादा समेत ध्वस्त भएको उनको आरोप छ।
हामी एउटा एउटा बुँदामा अल्झिरहने हो भने यो विधेयक नल्याउने हाम्रो नियत हो कि ल्याउने हो भन्ने कुरामा चाहिँ पहिला हामीले बुझ्न जरुरी छ। अर्को कुरा मलाई के लाग्छ भन्दा हामीले धेरै कुरामा सहमति गरेका छौँ। शिक्षकको सुरक्षाका लागि, सम्मानका लागि सहमति गरौँ भन्ने भावका साथ उपसमिति र समितिले धेरै कुरालाई स्वीकार गरेर अगाडि बढेको छ। तर आज हामीले को माथि न्यायोचित व्यवहार गर्यौँ कि गरेनौँ भनेर खोतल्ने हो भने धेरै विषयहरू बाँकी होला। तर हामी हरेकले राखेको प्रस्तावलाई केही न केही छोडेर र केही केही त्यसलाई पक्रिएर अगाडि बढेको अवस्था हो। तर आज के देखियो भन्दा पहुँचवालाहरू त्यो समूहभित्र, त्यो सरकार क्षेत्रभित्र पनि पहुँचवालाहरूको प्रभाव जहाँ बढी पर्यो त्यसका आधारमा हामी अड्किने हो भने यसले हामीलाई अप्ठ्यारोमा पुर्याउँछ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने मान्य मन्त्रीज्यू र सरकारलाई, सरकार कि मस्यौदामा उभिनु पर्यो कि उपसमितिले दिएको प्रतिवेदनमा उभिनु पर्यो। सरकार हरेक पल हरेक इन्ट्रेस्ट ग्रुपले भनेको कुराहरूको पछि लाग्ने हो भने संसदको गरिमामय एउटा मर्यादा चाहिँ बाँकी रहन्न भन्ने लाग्छ।
पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ पनि विधेयक रोक्न नहुने पक्षमा थिइन्।
आजको बिन्दुमा आउनु चाहिँ नि मलाई चाहिँ नि सभापतिज्यू एकदम यो दलहरूको स्वार्थको लागि, आफ्नो भोट ब्याङ्क बचाउनको लागि यो विद्यार्थी, अभिभावक र देशसँग गरेको it's treason कुरा नमिलेको तपाईँको सुने अनुसार यो 60-40 नेपाल सरकारले पटक पटक धेरै सम्झौता गर्यो। हामीले उपसमितिमा बसेर पनि धेरैवटा कुरा यो जे कुरा सही छ त्यो एडजस्ट गर्दै जाउँ, जे कुरा चाहिँ नि सङ्घीयता विरोधी छ त्यो हामीले गर्न सक्दैनौँ, त्यस्तो कानुन पास गर्यो भने पनि त्यो अदालतमा जान्छ, हार्छ भनेर क्लियरली हामीले प्रावधानहरू राखेका थियौँ। त्यो प्रावधानमा पनि यो जिल्ला समन्वय इकाइ पनि कोअर्डिनेसनको रूपमा राखौँ, सपोर्टको रूपमा, त्यो त हटाएको थियौँ, त्यो ल्यायो फेरि। र यो आन्तरिकमा कति, बाहिरबाट कति, यो 60-40मा सबैजनाले अग्री गरेको र कुनै अमुक दल र दलको भातृ सङ्गठनको यो फेस सेभिङको लागि विद्यालय शिक्षा रोक्नु हुँदैन सभापतिज्यू। 60-40मा सबैजनाले डिफ्रेन्ट चरणमा इन्डिभिजुअल लेभलमा अग्री गरेको थियो, तर यो शिक्षकहरूको लागि काम गर्ने महासङ्घले चाहिँ नि यो शैक्षिक शिक्षक अनुदानको केसलाई चाहिँ नि मजाले छोडिदियो, इसिडीको विषयलाई मजाले छोडिदियो, कर्मचारीको विषयलाई मजाले छोडिदियो। सो कसको लागि काम गरिरहेछौँ त? त्यसरी पनि हुन्छ।
शिक्षा मन्त्री पन्तले विधेयकको विषय पेचिलो बनेको र जटिल परिस्थिति सिर्जना भएको भन्दै थप छलफल र सहमतिका लागि समय चाहिने तर्क गरे।
शिक्षक महासंघसँग 2075, 78 र 80 सालमा गरेका सहमतिलाई पनि कार्यान्वयन गर्ने गरी ऐन अगाडि बढाउने वातावरण निर्माणका लागि केही दिन समय आवश्यक रहेको उनको तर्क थियो। शिक्षकहरूलाई फेरि आन्दोलनमा जाने वातावरण बनाउन नहुने भन्दै उनले सरकार शिक्षक बीच भएको पछिल्लो 9 बुँदे सम्झौताको पूर्ण कार्यान्वयन हुने गरी ऐन ल्याउनु पर्नेमा आफ्नो जोड रहेको बताए। कुनै पनि मन्त्रीको दायित्व हस्ताक्षर गरेर छोड्ने मात्रै हो कि समझदारी कार्यान्वयनमा लैजाने पनि हो भन्दै उनले समितिमा प्रश्न गरेका थिए।
सभापतिज्यू, समय दिउँ, समय हामीलाई अहिले म ठ्याक्कै भन्न सक्दिनँ, बैठक स्थगित गरौँ, त्यसपछि मलाई प्रयत्न गर्न दिउँ। प्रयत्न चाहिँ हामीले गर्नुपर्छ, किन भन्दाखेरि यतिमै थाकेर बस्ने कुरा होइन। सरकारको तर्फबाट हामी प्रयत्न गर्छौँ। प्रमुख सचेतकज्यू यहीँ हुनुहुन्छ मसँग, होइन, नेपाली काँग्रेसको सचेतक उहाँले पनि प्रयत्न गर्नुहुन्छ। उहाँले पनि बारम्बार चाहिँ केही कुरा राखिसकेपछि त्यसलाई ग्रहण गर्नुपर्दछ। हामीले त यो त एउटा साझा संस्कृति, साझा कल्चर हो नि। संयुक्त सरकार छ, नेपाली काँग्रेस एउटा प्रमुख सचेतकलाई मेरा केही कुरा छन्, बैठक अलिकति सारौँ भनेर भन्दाखेरि त्यसलाई नाइ भनेर हामीले जान मिल्छ र मिल्दैन। त्यसैले सबै मान्यज्यूहरूलाई मेरो विनम्रतापूर्वक आग्रह के भन्दाखेरि हामीले यति राम्रो सौहार्दपूर्ण वातावरणमा यहाँसम्म आइपुगेका छौँ भने थप यसलाई थप कुराहरू यो के भयो, कहाँ भयो, कति कमी भयो भन्नुला नि।
बैठकमा बोल्ने अधिकांश सांसदले सरकारवालाहरूको दबावमा ऐन निर्माण गर्ने कुराप्रति आपत्ति जनाएका थिए। यद्यपि काँग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पनि मन्त्रीलाई साथ दिँदै अहिलेको अवस्थामा नै विधेयक पारित गर्न नहुने बताए। उनले यस्तै अवस्थामा विधेयक पास गरेमा काँग्रेसलाई स्वीकार्य नहुने चेतावनी समेत दिए। शिक्षकहरूसँग छलफल बाँकी नै रहेकाले अहिले विधेयक पारित नगर्न उनको सुझाव थियो।
विधेयक बनाउने कुरामा कसको असहमति छ? विधेयकलाई पछि धकेलेर विधेयकै ल्याउन नदिने षड्यन्त्रमा माननीय मन्त्रीजी म किन लाग्नु पर्यो? यस्तो अन्यथा कुरा पनि नगरौँ, यो अन्यथा कुरा हुन्छ कि किन षड्यन्त्र गर्नु पर्यो विधेयक ल्याउन नदिन? के अर्थ छ यसको? के मकसद हुन सक्छ? विधेयक आउन नदिने मन्त्रीजी दिनरात लागे लागे हुनुहुन्छ। उहाँ त साँच्चै भन्नु भने दुब्लाइसक्नुभयो, म त अलिक मोटाएकै छु। त्यस कारणले गर्दाखेरि यस्तो कुरा पनि शङ्का पनि अनाक शङ्का पनि नगरौँ। 5 वर्षमा पेन्सन दिने निर्णय पनि हामीले गरेका छौँ। कसको प्रेसरमा गऱ्यौँ, कसको दबाबमा गऱ्यौँ? 5 वर्षमा पेन्सन हुन्छ, कुन हुन्छ? निजामती हुन्छ? 5 वर्षमा पेन्सन हुन्छ, त्यस्तो निर्णय हामीले नै गरे होइन। अनि यो निर्णय पनि त्यही शिक्षक महासङ्घको आन्दोलनको दबाबमा गरेको भनेर हुन्छ। आन्दोलनको दबाबमा सबै निर्णयहरू भइरहेका छन्, अधिकांश निर्णयहरू आन्दोलनको दबाबमा भएका छन् यहाँ। भनेपछि अस्वीकार गर्न मिल्छ आन्दोलनको दबाबलाई? अधिकांश निर्णयहरू भएका छन्। यहाँ भएका निर्णयहरूमध्ये 60% भन्दा बढी आन्दोलनको दबाबमा भएका छन्। 5 वर्षमा पेन्सन दुनियाँमा कहाँ हुन्छ? युएनमा हुन्छ, युएन बाहेक अन्त कतै पनि हुँदैन। त्यसले गर्दाखेरि यो कुराहरू भएका छन् भन्ने कुरा यथार्थलाई पनि स्वीकार गर्न सक्नु पर्यो, मेरो आग्रह छ।
शिक्षा मन्त्री पन्तले सरकारको सहमति बिना विधेयक पारित गर्ने अभ्यास अहिलेसम्म नरहेको र काँग्रेसको समेत आग्रहमा आफूले छलफलका लागि केही दिनको समय मागेको बताए। विशेष गरी शिक्षकहरूको पदपूर्ति व्यवस्थामा कुरा मिल्न नसकेको देखिन्छ। विधेयकमा आन्तरिक, अस्थायी, करार तथा राहत शिक्षकबाट 60% र खुला प्रतिस्पर्धाबाट 40%लाई स्थायी शिक्षक नियुक्त गर्ने व्यवस्था राखिएको छ। तर शिक्षक महासंघले भने आन्तरिकतर्फ 75% हुनुपर्ने अडान राखेका कारण सहमति जुट्न नसकेको बताइन्छ।